क्षेत्र छ, यी सबै कुरा छन्, धार्मिक, साहित्यिक आस्था सबै कुराहरू त त्यहाँ समेटियो, तर सिखहरू पनि त छन् नि, तिनीहरूको गुरुद्वारा भनेर पनि एउटा वाक्य शब्द त्यसमा थपिदिँदा राम्रो हुन्थ्यो कि अरू जम्मैको हुँदा उनीहरूको किन नहुने? यस्ता कुराहरूमा पनि हामीले ध्यान पुर्यायो भने वा अब थपिदिँदा त्यो कुरा लेखिदियो भने राम्रो हुन्छ। एक दोस्रो कुरा कृषि विश्वविद्यालयको कुरा र अरू थुप्रै कुराहरू आए, त्यसमा त्यत्रो महत्त्वपूर्ण दुःख गरेर लेखेको धेरै राम्रा कुराहरू छन्, राम्रा कुरा त छँदैछन्, त्यसलाई हामीले स्वीकार गर्छौँ, एक्सेप्ट गर्छौँ, तर त्यसमा यो जानकी गाउँपालिकाभित्रमा यो यो ठाउँमा बाल उद्यान राखिदिए, यहाँ पाटी पौवा, यहाँ मनोरञ्जनका ठाउँहरू फोटो खिच्ने यस्तो गरिदियो भने अझ पर्यटनलाई चाहिँ राम्रो गर्छ भन्ने दुई चारवटा वाक्य उहाँहरूलाई थाहा छ, सबै कुरा लेख्दा लेख्दै छुट्यो होला, त्यति छुटेको कुरा पनि टुक्क थप्दै सुनमा सुगन्ध हुन्थ्यो कि। यहाँ मान्छे राम्रो दुई प्रकारले हुन्छ, एउटा अनुहारले, अर्को भित्री आत्माले। अनुहार कसैको कस्तो कसैको कस्तो हुन सक्छ, मन सफा छ भने त्यो मान्छेको दिल, मस्तिष्क, विचार सफा हुन्छ। त्यसैले सफा मन लिएर यहाँ उपस्थित हुनुभएका सबैप्रति म यो कार्यक्रममा उपस्थित भएको नाताले सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो के भने कति मिठो रूपमा हाम्रो मित्र राष्ट्र भारतबाट आउनुभएका साहित्यकारहरूले आफ्ना साहित्यिक कृतिहरू सुनाउनु भयो। सबै त मैले बुझ्नलाई अलिअलि गाह्रो गाह्रो लाग्छ, तर केही मेरो मित्र छिमेकमा नजिकै बस्नुभएकासँग सोधेँ यसको अर्थ के हो, के भन्नुभयो भनेर, किनभने म साहित्यको पाठक भएको हुनाले उर्दूका कतिपय शब्दहरू मलाई बुझ्न अलिक गाह्रो लाग्छ। हिन्दी चाहिँ मलाई समस्या छैन, तर उर्दूका टिपिकल वर्ड बुझ्नलाई चाहिँ मलाई केही केही अलिक गाह्रो लाग्छ। उहाँले भनिदिनु कति राम्रा महत्त्वपूर्ण कुराहरू रहेछन्। यस्तो भारतबाट आएर लेखिरहने साहित्यकारहरूले अझ राम्रोसँग लेख्नुहोस्। तपाईँहरूले उर्दूमा हिन्दीमा लेखेका कुराहरू यहाँ नेपालका राम्रा साहित्यकारहरूलाई भनेर नेपालीमा उल्था गरेर त्यसलाई प्रस्तुत गर्ने काम आगामी दिनमा होस्। नेपालबाट लेखेका राम्रा नेपालीका साहित्यकारहरूका कविता, गीत, गजल, मुक्तकहरू हिन्दीमा वा उर्दूमा उल्था भएर अनुवाद भएर त्यहाँ पढ्ने वातावरण बनोस्। यस्ता कुराहरूमा पनि हामी अगाडि बढ्यौँ भने अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मलाई सबभन्दा खुसी त यो मानेमा लाग्यो कि विद्यार्थीहरू ससाना भाइ बहिनीहरूले पनि देशभक्तिको गाना जुन राम्रो महत्त्वपूर्ण रूपमा गाए र नृत्य गरेर देखाए, तिनीहरूलाई तयार पार्नमा ती सर म्याडमहरूको कति परिश्रम, कति मेहनत छ। त्यो कुराबाट म के भन्न चाहन्छु भने त्यस्ता योग्य सर म्याडमहरू हुँदाछन् हाम्रो देशमा सुयोग्य विद्यार्थीहरू पनि उत्पन्न हुन्छन् र तिनीहरूले देशको संस्कृति, भाषा, साहित्य र कलालाई संरक्षित गरिराख्न सक्छन्। यति धेरै उमेरले 80देखि पनि माथि भएका, 60देखि माथि भएका त धेरै युवा तन्नेरी सबै मान्छेहरूलाई समग्रमा यहाँ प्रस्तुत गराएर भाषा, साहित्य, संस्कृति, कलाको लागि जुन महत्त्वपूर्ण काम गर्यो त्यसको लागि भेरी साहित्य समाज केन्द्रीय समितिका पदाधिकारी, त्यसमा खट्ने महानुभावहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र राम्रो उद्घोषण गर्नुभएकोमा सुन्दर गुरुङलाई र यहाँ मभन्दा धेरै विद्वान, धेरै कुनै कुनै क्षेत्रमा अझ राम्रो गर्ने दशक दीर्घमा उपस्थित हुनुभएका महानुभावहरूलाई पनि मैले यस्ता साहित्यिक कार्यक्रममा भाग लिएको देख्दा गौरवान्वित भएको अनुभव गर्छु। भएका भाइ बहिनीहरू वा हामीहरू एउटा बगैँचाका, एउटा फुलबारीका फुल हौँ। त्यो फुलमा के के क्षमता छ त्यसलाई अलिकति शब्दबद्ध रूपमा प्रस्तुत गर्न चाहन्छु। फुलबारी बिचमा ढपक्क फुल्ने साहित्यका फुल हौ, फुलबारी बिचमा ढपक्क फुल्ने फुल हौ, भाषाको गरी उन्नति भुवनमा छर्ने तिमी मूल हौ, कृतज्ञ जनका कुसुम कलुष मनका लागि तिमी शूल हौ, साहित्यिक मठका सधैँ टलकने ध्वजा तथा तुल हौ। यति भन्दै आफ्नो।